नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। अर्थमन्त्री वर्षमान पुनले लगानी सम्मेलनका लागि आवश्यक गृह कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। मंगलबार साँझ सिंहदरबारमा बसेको तेस्रो लगानी सम्मेलन निर्देशक समितिको चौथो बैठकमा उहाँले लगानी सम्मेलनको सचिवालयलाई निर्देशन दिनुभएको हो। लगानी सम्मेलन निर्देशक समितिका संयोजक समेत रहनुभएका अर्थमन्त्री पुनले मुलुकभित्र उत्पादन र रोजगारीका अवसरहरू सिर्जना गर्न पूर्वाधार विकास, औद्योगिक एवं पर्यटकीय पूर्वाधार, स्वच्छ ऊर्जा, सूचना तथा प्रविधि, कृषि प्रशोधन एवं स्वास्थ्य तथा शिक्षा लगायतका क्षेत्रमा निजी लगानी आकर्षण गर्ने सन्दर्भमा लगानी सम्मेलनलाई फलदायी बनाउन सबै सरकारवालाको उत्तिकै महत्वपूर्ण भूमिका रहने बताउनुभयो।
त्यो विभिन्न हाम्रो डिप्लोमेटिक मिसनहरू छ, त्यहाँसँग चाहिँ भर्चुअल एउटा मिटिङ त्योभन्दा अगाडि प्रधानमन्त्रीले नै गर्न खोज्नु भएको थियो। समग्र राष्ट्रिय अहिले पछिल्लो स्थिति र गभर्मेन्टका प्रायोरिटीको बारेमा नै भर्चुअल मिटिङको चाहिँ कुरा चलेको थियो। त्यो कहाँ हुन्छ न त्यहीसँग सान्दर्भिक बनाएर हामी पनि यसलाई पनि राख्नु पायो झन् अझ हाइटबाट हुन्थ्यो। त्यो चाहिँ हामी परराष्ट्रसँग पनि समन्वय गर्छौँ र त्यो एउटा भर्चुअल मिटिङ आवश्यक छ हाम्रो मिसनहरूलाई। र यसैमा म के जोड्छु भने मिसनहरू प्लस हामी मिसन भन्दा पनि व्यापक हाम्रो चाहिँ अवैतनिक दूतहरू जस्तो चाहिँ हाम्रो आफ्नै दूतहरू पनि छ, प्लस यो एनआरएन धेरै अब इन्ट्रेस्ट देखाइरहेको छ यसमा। जस्तै यहाँको हाम्रो प्राइभेट सेक्टरले विश्वास एउटा कन्फिडेन्स लियो भने बाहिरबाट इन्भेस्टरहरू आउने हो। हामीले चाहिँ नीतिगत रूपले सहजीकरण गर्ने एउटा भिजन दिने हो। निजी क्षेत्रका साथीहरू जो गरिराख्नु भएको छ उहाँले यहाँ सकिन्छ भनेपछि नै उहाँहरूसँग सङ्गत गरेर आउने हो। नीतिमा हामीसँग सोध्ने हो, प्र्याक्टिसमा डे टु डे सम्भव छ भने त उहाँहरूसँगै सोध्ने हो। त्यसरी नै चाहिँ जस्तै अझ बाहिर जाँदा चाहिँ एनआरएनसँग उहाँहरू कुनै पनि उद्यम व्यवसाय कुनैसँग भइराख्नु हुने, त्यसो गर्दा एनआरएनका साथीहरू यसमा रुचि देखाइराख्नु भएको छ। हामीलाई पनि यो इन्भाइटेसन गर्ने ठाउँमा या कसलाई लिएर आउने यसमा हामीलाई पनि लुपमा राख्नु पऱ्यो भन्ने छ। यस्तै हाम्रो मिटिङहरूमा उहाँहरूलाई पनि कुनै न कुनै उसमा चाहिँ अब यहाँ झगडा छ नत्र त एकजना मात्रै कन्फर्म हुने भने उहाँहरूलाई पनि आमन्त्रित स्थायी जस्तो आमन्त्रित गरेर छलफल के बिग्रिन्छ। हामीलाई धेरैभन्दा धेरै साथीहरू न चाहिएको छ यहाँ।
बैठकमा लगानी सम्मेलन सचिवालयका संयोजक एवं लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले लगानी सम्मेलन आयोजना गर्न गठित निर्देशक समिति तथा कार्यान्वयन समितिको निर्देशन बमोजिम सचिवालय तथा परियोजना छनौट सम्बन्धी प्राविधिक समिति र कानून सुधार समितिका तर्फबाट भएका कार्यहरूको सम्बन्धमा विस्तृत प्रस्तुतिकरण गर्नुभएको थियो। बैठकमा सम्बन्धित मन्त्रालयका मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नेपाल राष्ट्र बैंकका गभर्नर, निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका अध्यक्ष र उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरिबी घटाउने गरी काम गर्ने बताउनु भएको छ। अघिल्लो सरकारले गरिबी 3% बढाएको उल्लेख गर्दै उहाँले त्यसलाई घटाउँदै लगेर शून्यमा झार्ने सरकारको योजना हुने पनि बताउनुभयो। पार्टीको काठमाडौँ जिल्ला कमिटिले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले गरिबीलाई शून्यमा झार्ने गरी काम नगर्ने हो भने आफ्नो पार्टी सरकारमा हुनुको कुनै अर्थ नहुने पनि बताउनुभयो। उहाँले चीनले गरिबी शून्यमा झारेको दृष्टान्त पेश गर्दै आफूहरूले पनि त्यसै अनुसार काम गर्ने बताउनुभयो। विगतमा एमाले नेतृत्वको सरकारले जनताले जीवनमा परिवर्तन ल्याउने गरी सडक बालबालिकाका व्यवस्थापन गरेको, असहाय अशक्तहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याएको, तर आफूहरू सरकारबाट हटेपछि त्यो कामले निरन्तरता पाउन नसकेको ओलीले जिकिर गर्नुभयो।
अहिले सरकार परिवर्तन भएको छ। अघिल्लै सरकार जस्तो 2 वर्षमा 3% गरिबी बढाउने हो भने सरकारमा हामी हुनु नहुनुको केही अर्थ हुँदैन। अहिले 2 वर्षमा हामीले सरकार छोडेको 2-2.5 वर्षमा 3% निरपेक्ष गरिबीको रेखामुनि हामीले 17%मा झारेका थियौँ। तर त्यो 17%बाट अहिले फेरि 20.26%मा गरिबी बढ्यो, फेरि माथि गयो। त्यसलाई घटाउनु छ, शून्यमा जानु छ। केही देशहरूले गरेका छन्, यहीँ हाम्रो छिमेकमा चीनले गरेको छ। समाजवाद र समाजवाद उन्मुख भनेको त्यही हो। एउटा जिम्मेवार सरकार, जनता हेर्ने सरकार, जनताका समस्या देख्ने सरकार। हामीले किन सडक बालबालिकालाई उठायौँ? सडकमा बालबालिका हाम्रा छोराछोरी खाते भएर बस्न सक्दैनन्। कुकुरसँग खानेकुराका लागि झगडा गरेर हाम्रा छोराछोरी खाते भएर कुकुरसँग खानेकुराका लागि झगडा गरेर बस्न सक्दैनन्। तिनको व्यवस्था जनताको सरकार छ, सरकारले गर्छ भनेर मैले अभियान चलाएको थिएँ। सडक बालबालिकाको हामीले रेस्क्यु गरेका थियौँ। सडक बालबालिका थिएनन् हाम्रो समयमा, हामीले उठाएका थियौँ। सडक मानव, सहयोगीपक्षी सडक मानव, अलपत्र परेकाहरू, परित्यक्तहरू वा मानसिक सन्तुलनमा समस्या भएर छोडिएकाहरू, स्मरण शक्ति बिग्रिएर घर जान भुलेर अलपत्र परेकाहरू, त्यस्ता सबैलाई हामीले व्यवस्थापन गरेका थियौँ। मानसिक सन्तुलन बिग्रिएर साङ्लाले बाँधेर, डोरीले बाँधेर घर घरमा भए पनि राखिएका मान्छेहरूलाई डोरीबाट फुकालेर उनीहरूलाई मानवीय व्यवहार दिँदा कसैलाई डोरीमा बाँध्नु परेन। साङ्लाबाट वर्षौँपछि साङ्लाबाट फुत्काएका मान्छे सामान्य जीवन व्यतीत गरेर बस्न सक्दा रहेछन्। उनलाई इरिटेट गरेन भने गर्न सक्दा रहेछन्, निको हुँदा रहेछन्, भएका छन् त।
ओलीले एमालेमाथि विपक्षीहरूले लगाउने गरेको आरोपको प्रतिवाद गरेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाली कांग्रेसले बलियो आधार र प्रमाण एवं राजनैतिक तर्कहरू प्रस्तुत गरेर राजीनामा मागे सरकारले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कांग्रेसले उठाएको प्रश्नको बारेमा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिपक्षले प्रशस्त बलियो र प्रमाणसहितको आधार प्रस्तुत गरे त्यसलाई नमान्ने भन्ने नरहेको बताउनुभयो। उहाँले दबावको आधारमा मात्रै राजीनामा मागेर सरकारलाई कामै गर्न नपाउने स्थिति कुनै पनि प्रतिपक्षले बनाउन नहुने बताउनुभयो।
हेर्नुहोस्, लोकतन्त्रमा प्रतिपक्षले आवाज उठाउँछ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। तर हामीले हेर्ने कुरा के हो भन्दाखेरि उनीहरूले उठाएको आवाजमा तर्क, सत्य, आधार, संवैधानिक र कानुनी आधार होइन, प्रमाणहरू छ कि छैन त्यसलाई हेर्ने हो। त्यस्तो कुरा उठाएर प्रतिपक्षले आवाज उठाइरहेको छ भने स्वाभाविक रूपमा त्यसलाई सत्तापक्षले सुन्नुपर्छ, किनभने लोकतन्त्रमा प्रतिपक्ष भनेको नि वैकल्पिक शक्ति र वैकल्पिक सत्ता हो। त्यसैले उसले उठाएको आवाजलाई बेवास्ता गर्नुपर्छ भन्ने त होइन। तर प्रतिपक्षले पनि के बुझ्नुपर्छ भन्ने उसले उठाइरहेको कुरामा संवैधानिक राजनीतिक आधारहरू, नजिरहरू कति छन् त्यो कुरालाई चाहिँ हेर्नुपर्छ। त्यसैले त्यो हेरियो भने प्रतिपक्षको आवाज पनि जस्टिफाइड हुन्छ, किनभने जज गर्ने त जनता हुन् नि। सत्तापक्षले नि काम गरिरहेको कस्तो छ र प्रतिपक्षले उठाइरहेको आवाज कस्तो छ भनेर जाँच्ने अन्तिम अदालत भनेको जनता हो। त्यसैले जनताको अगाडि जवाबदेही हुने चाहिँ सबैले गर्नुपर्छ। त भन्छ प्रतिपक्षले सुनेन भन्छ, आफ्नो कुरा सुन भन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। सरकारले जनताको भावनालाई ध्यानमा राखेर आफूले अगाडि सारेका कार्यक्रमहरू अनुसार जनताको पक्षमा काम गर्दै जाने हो। होइन, हामीले हिजो जुन जस्तो हिजो उठाउने आवाज उठाउने मध्ये एउटा मुख्य मान्छे मै थिएँ। मेरो प्रमाण र आधार थियो। मैले के भनेको थिएँ भने नेपालमा पञ्चायतकालदेखि अहिलेसम्म अख्तियारले बोलाएपछि सबै मन्त्रीहरू राजीनामा गरेर मात्रै बयान दिन गएका छन्। मैले नामसहित प्रमाणसहित राखेको थिएँ र संविधानमा नलेखे पनि, कानुनमा नलेखे पनि राजनीतिक मोरालिटीमा त्यो चाहिँ पञ्चायतकालमा पनि चलेको थियो, बहुदलकालमा पनि चलेको छ र अहिले पनि चल्नुपर्छ। त्यसैले त्यस्तो कुरालाई उल्लङ्घन गर्नुहुन्न भन्ने कुरा थियो। प्रकाश ज्वालाजीको राजीनामा कुरो मैले धेरै जोडले उठाएको थिइनँ, तर उठाउनै पर्ने आधार कहाँबाट आयो भने त्यो बेलाको सरकारले स्वयं आयोग गठन गरेको हो नि। आयोग त हामीले बनाऊ भनेको थिएन, सरकार आफैले आयोग बनाएर त्यो आयोगले मन्त्रीलाई दोषी देखाइसकेपछि अनि मन्त्री कसरी बस्न मिल्छ?
नेकपा एमाले प्रतिपक्षमा रहेको बेलामा प्रशस्त आधार र प्रमाणसहित मन्त्रीहरूको राजीनामा मागेको बताउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमर बहादुर थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बुधबार समितिको सभापतिमा निर्विरोध निर्वाचित भएसँगै उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। बुधबार अपराह्न संसद भवन स्थित लोच्छे हलमा सभामुख देवराज घिमिरेले उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले समितिमा आउने महत्वपूर्ण कामलाई प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। उहाँले देश निर्माणमा शिक्षा महत्वपूर्ण हुने भन्दै शिक्षालाई सुधार गर्दै अघि बढ्ने बताउनु भएको छ। उहाँले अब शिक्षा क्षेत्रलाई अघि बढाउने उद्देश्य र योजना अनुरूप अघि बढ्ने बताउनुभयो। उहाँले शिक्षा र स्वास्थ्यका लागि नागरिकलाई सहज हुने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार गरेरै छोड्ने उहाँको भनाइ छ।
मैले यो शिक्षा समितिको शिक्षा तथा स्वास्थ्य सूचना प्रविधि मन्त्रालय समितिको जने सभापति भएको छु र यो समितिमा धेरै महत्त्वपूर्ण कामहरू छन् र वास्तवमै देशलाई देश निर्माण गर्ने कुरामा र शिक्षा महत्त्वपूर्ण कुरा हुन्छ। शिक्षा महत्त्वपूर्ण कुरा भएको हुनाले शिक्षालाई ध्वस्त गर्ने हो भने देश ध्वस्त हुन्छ कि शिक्षालाई सुधार गर्दै अगाडि बढ्ने हो भने देश नै निर्माण हुन्छ अरे भन्ने यो श्लोक मैले अलिअलि अध्ययन गरेको छु। त्यसो भए हुनाले अब शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ र जुन देशको शिक्षामा कमजोरी जब हुन्छ त त्यो देशको विकास अगाडि बढ्न सक्दैन। त्यसो भए हुनाले मेरो भूमिका भनेको यो शिक्षा र स्वास्थ्यका निमित्त मैले कसरी जाने यो देशलाई सहज बनाउन सक्छु र म सभापति भएको कार्यकालमा र अमरबहादुर थापा सभापति भएर शिक्षामा धेरै सुधार आयो भन्ने कुराको जाने मैले सन्देश दिन चाहन्छु। किन भन्दा मेरो एउटा प्रवृत्ति पनि के छ भन्दा जुन ठाउँमा गयो त्यो ठाउँमा टाउको टेकेर लाग्ने र त्यो काम फत्ते गराएर छोडिदिने भन्ने छ। त्यसैले अहिले पनि जुन किसिमको शिक्षामा गुणस्तर छैन, शिक्षाको जाने व्यवस्थापन राम्रो छैन, यी सबै कुरालाई मैले अहिले पनि पहिले घोषणा गरेको छु। अब शिक्षकहरू कर्मचारी सरह हुनेछन्। शिक्षकहरूलाई कर्मचारी सरहको सेवा सुविधा दिएर बाँकी काम पनि कर्मचारी सरह गरिनेछ। त्यसकारणले एक ठाउँमा बस्ने, राजनीति गर्ने प्रवृत्तिबाट शिक्षालाई मुक्त गराउने मेरो उद्देश्य प्रमुख रहनेछ। भने जस्तै शिक्षामा हाम्रो जाने विश्वविद्यालयहरू छन्, विश्वविद्यालयहरू त अन्वेषण गर्ने, देशलाई कसरी जाने अगाडि बढाउन सकिन्छ, के चिज ल्याएर अगाडि बढाउन सकिन्छ भन्ने अन्वेषण गर्ने संस्था हो। अहिले हाम्रो यो संस्था कस्तो भएको छ भने त्यो विश्वविद्यालय खोल्ने, जागिरी खाने र अर्को विद्यालय खोल्ने, त्यहाँ पठन जाने, त्यहाँबाट कमाउने प्रवृत्तिको बनेको छ।
उहाँले शिक्षकलाई कर्मचारी सरहको सेवा सुविधा दिने गरी काम गर्ने बताउनु भएको छ। राजनीतिबाट शिक्षालाई टाढा राख्ने उद्देश्य राखेको पनि बताउनुभयो। नेपालमा भूकम्प, बाढी, पहिरो र खडेरी जस्ता प्रकोपबाट विगत 40 वर्षमा 7 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको प्रतिवेदन सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच प्रतिवेदन सार्वजनिक गरिएको हो। यी प्रकोपहरूले देशको आर्थिक उत्थानशीलता विकास गर्ने क्षमतामा असर पारेको अनुसन्धानले देखाएको छ। विपद उद्धार तथा प्रतिकार्यका लागि नेपाल सरकारले गएको 8 वर्षमा सन् 2012 देखि 2020 सम्ममा 50 अर्ब खर्च गरिसकेको छ। खर्चको यो तथ्याङ्कले दीर्घकालीन रूपमा आर्थिक दृष्टिकोणले दिगो नहुने र जोखिम हस्तान्तरण समाधान संयन्त्रको माग रहेको तथ्याङ्कले देखाएको छ। यसलाई मध्यनजर गर्दै संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम नेपाल युएनडीपीले बीमा र वित्तीय जोखिम न्यूनीकरण सम्बन्धी पहल सुरु गरेको छ। नेपाल सम्बन्धी कन्ट्री डायग्नोस्टिक प्रतिवेदन अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल र युएनडीपीका आवासीय प्रतिनिधि आइशानी मेडाङ्गा गुडा लाबे समेतको उपस्थिति रहेको थियो। प्रतिवेदनले जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित 10 देशमध्ये नेपाल एक रहेको र नेपाल बाढी, पहिरो, भूकम्प र खडेरीको उच्च जोखिममा रहेको उल्लेख गरेको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।